साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई यस युट्युब च्यानलमा। आजको भिडियोमा म सङ्गठित संस्था पूर्वयोग्यता परीक्षालाई मध्यनजर गरेर सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधिबारे अध्यावधिक तथ्याङ्कसहित चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ है त। अब सुरु गरौँ आजको विषयवस्तु, सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधि। यो चाहिँ मैले सार्वजनिक संस्थानको विद्यमान अवस्था र गतिविधिको सन्दर्भमा सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 आधार बनाएर यहाँ तथ्याङ्क राखेको छु। त्यही भएर यो तथ्याङ्क चाहिँ आधिकारिक तथ्याङ्क हो। अब यो विषयमा सुरु गर्नुभन्दा पहिला संख्या र स्वामित्व सार्वजनिक संस्थानको के कति रहेको छ त्यो बारेमा जान्नुपर्ने हुन्छ। साथीहरू, नेपालमा सार्वजनिक संस्थानको संख्या कति रहेको छ योभन्दा अगाडिको भिडियोमा पनि हामीले चर्चा गरिसकेका छौँ। संख्या कति रहेको छ भन्ने कुराहरू। नेपालमा अहिले औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनउपयोगी र वित्तीय क्षेत्रमा गरी 45वटा सार्वजनिक संस्थान सञ्चालनमा रहेका छन् है त। 45वटा, जसमध्ये 20वटा चाहिँ पूर्ण सरकारी स्वामित्वका र 25वटा चाहिँ सरकारको अधिकांश स्वामित्व रहेका संस्थानहरू रहेका छन्। 20 प्लस 25 है त साथीहरू, याद गर्नुहोला। अब यस्ता संस्थानमध्ये चाहिँ अब कसरी, कुन आधारमा हैन, नीतिगत अथवा कानुनी आधार, कुन आधारमा चाहिँ स्थापना भएका हुन् त त्यो जान्नुपर्ने हुन्छ। कम्पनी ऐन अनुसार, जुन कम्पनी ऐन छ, कम्पनी ऐन अनुसार स्थापना भएका चाहिँ 100 भन्दा बढी छन्, 34वटा। संस्थान विशेष ऐन अन्तर्गत स्थापना भएका 8वटा छन्। सञ्चार संस्थान ऐन अनुसार स्थापना भएका एउटा छ, सहकारी ऐन अनुसार एउटा स्थापना भएको छ र संस्थान ऐन 2021 अनुसार चाहिँ एउटा गरेर यसरी 45वटा सार्वजनिक संस्थानको स्थापना भएको छ। यो चाहिँ कानुनी आधार हो है त। विभिन्न मन्त्रालयगत रूपमा अलग अलग सार्वजनिक संस्थानहरू रहेका छन्। हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरिसकेका छौँ साथीहरू। यस सम्बन्धी थप विस्तृत जान्न चाहनुहुन्छ भने म भिडियोको डेस्क्रिप्सनमा योभन्दा अगाडिको भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अब आजको मेन विषयवस्तुतिर लागौँ साथीहरू, आर्थिक अवस्था कस्तो रहेको छ त। मैले यो सेक्टर वाइज छुट्याएको छु आर्थिक अवस्था भनेर, त्यही भएर यसलाई पढ्न सजिलो हुन्छ भनेर यहाँनिर आर्थिक अवस्थामा मैले सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको छ त है त। सार्वजनिक संस्थानको कुल सम्पत्ति आर्थिक वर्ष 80-81 मा चाहिँ गत आबको भन्दा 2.20% वृद्धि भई 29 खर्ब 10 अर्ब 17 करोड पुगेको छ है त। सार्वजनिक संस्थानको कुल सम्पत्ति चाहिँ 29 खर्ब 10 अर्ब 17 करोड पुगेको छ। यो हामीले जान्नुपर्ने हुन्छ। यसको विद्यमान अवस्था लेख्दाखेरि हामीलाई त अब एमसिक्यू क्वेसन सोध्ने हो, यो फिगर याद गर्न सक्नुहुन्छ हजुरहरूले। सार्वजनिक संस्थानमा नेपाल सरकारको कुल लगानी समीक्षा अवधिसम्म 5.86% वृद्धि भई 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख पुगेको छ है त। यो चाहिँ संस्थानमा नेपाल सरकारले गरेको लगानी हो, 7 खर्ब 3 अर्ब 93 करोड 88 लाख पुगेको छ। अब सञ्चालनको कुल आय, संस्थानको कुल सञ्चालन आय जिडिपीको अनुपातमा कति रहेको छ त त्यो भन्दाखेरि त्यो चाहिँ 11.57% पुगेको छ है त साथीहरू। सार्वजनिक संस्थानको कुल सञ्चालन आय जिडिपी भनेको हाम्रो कुल ग्राहस्थ उत्पादनको अनुपातमा चाहिँ 11.57% रहेको छ। यो चाहिँ अब कुल सञ्चालन आय रु 6 खर्ब 60 अर्ब 15 करोड 46 लाख पुगेको रहेछ। यो कुरा, यो प्रतिशत चाहिँ हजुरहरूले सम्झिराख्नु होला, यो सोध्न सक्छ हामीलाई। त्यस्तै अब संस्थानहरूको नाफा घाटाको अवस्था के छ त, नाफामा कति रहेका छन्, घाटामा कति रहेका छन्, यो पनि एउटा प्रोभाबल एमसिक्यू क्वेसन हो। नाफामा रहेका संस्थान चाहिँ 28वटा रहेका छन्, 28वटा नाफामा रहेका छन् भने घाटामा 15वटा रहेका छन्। विगतमा सरकारी लगानी व्यवस्थापन गरिएका 30वटा सार्वजनिक संस्थानमध्ये 10वटा नाफामा सञ्चालन भएका छन्। यो 28 र 15 गरेर 43 हुन्छ। बाँकी दुईटा चाहिँ कारोबार नै नगर्ने संस्थानहरू हुन्, तिनीहरू चाहिँ अब कारोबार नै नगरेपछि नाफा घाटा हुने कुरा भएन। त्यही भएर 28वटा संस्थान चाहिँ नाफामा रहेका छन् अनि 15वटा संस्थान चाहिँ घाटामा रहेका छन्। अब कुल सञ्चित नाफा नोक्सानको स्थिति के छ त त्यो पनि जान्नुपर्ने हुन्छ। कुल सञ्चित नाफा नोक्सान चाहिँ आर्थिक वर्ष 80-81 मा संस्थानको कुल सञ्चित नाफा 92 अर्ब 72 करोड 36 लाख है त।
92 अर्ब 72 करोड 36 लाख पुगेको रहेछ। सञ्चित नाफा सबैभन्दा धेरै रहेको चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् नेपाल टेलिकम हो, सञ्चित नाफा सबैभन्दा धेरै हुने। अनि क्षेत्रगत रूपमा जुन सेवा, व्यापार, उद्योग भनेर छुट्याएका छौँ हामीले क्षेत्रगत रूपमा, क्षेत्रगत रूपमा सञ्चित नाफा धेरै हुने चाहिँ जनउपयोगी क्षेत्र रहेछ है त, यो ख्याल गर्नुहोला। त्यसैगरी क्षेत्रगत रूपमा सञ्चित नाफा, सञ्चित नोक्सानी धेरै हुने चाहिँ औद्योगिक क्षेत्र नोक्सानमा रहेछ। सञ्चित नाफा धेरै हुने चाहिँ जनउपयोगी क्षेत्र र नोक्सानी चाहिँ औद्योगिक क्षेत्र रहेको छ है त, यो ख्याल गर्नुहोला। सरकारलाई प्राप्त कुल लाभांश है त, यो सम्झिनुपर्ने एकदमै इम्पोर्टेन्ट छ। सार्वजनिक संस्थानहरूबाट सरकारले लाभांश प्राप्त गर्छ, किनकि सरकारको लगानी छ भने लगानी जुन सेयर भएको भएर त्यहाँबाट लाभांश बोनस प्राप्त हुन्छ सरकारलाई। त्यो चाहिँ कति पुगेको रहेछ त है त, त्यो हेरौँ है त। सार्वजनिक संस्थानबाट नेपाल सरकारलाई आर्थिक वर्ष 80-81 मा 8 अर्ब 83 करोड 56 लाख प्राप्त भएको छ। यो समीक्षा अवधिमा चाहिँ 80-81 मा चाहिँ 8 अर्ब 83 करोड 56 लाख, याद गर्नुहोला। अब कार्यरत जनशक्ति कति रहेका छन्? मैले सबै पाटोलाई यहाँनिर समावेश गरेको छु। सार्वजनिक संस्थानमा रहेका कार्यरत जनशक्ति कति रहेका छन् त? आर्थिक वर्ष 80-81 मा सार्वजनिक संस्थानमा कुल 34,951 जना जनशक्ति कार्यरत रहेछन्, 34,951 है त। अनि कुल जनशक्ति मध्ये क्षेत्रगत रूपमा सबैभन्दा बढी 14,674 जना जनउपयोगी क्षेत्रमा, सबैभन्दा बढी जनउपयोगी क्षेत्रमा र सबैभन्दा कम चाहिँ 1280 जना सामाजिक क्षेत्रमा कार्यरत रहेछन्। यो सबैभन्दा बढी चाहिँ हामीलाई सोद्धाखेरि चाहिँ एमसिक्यू टाइपमा कुल जनशक्तिमध्ये चाहिँ क्षेत्रगत रूपमा सबैभन्दा बढी कुन क्षेत्रमा छन् भन्दाखेरि जनउपयोगी क्षेत्रमा। फिगर नसोध्ला, यति डिपमा नजाला, तर यसमा सोध्न सक्ने भनेको सबैभन्दा बढी कुन क्षेत्रमा छन् भन्दाखेरि जनउपयोगी क्षेत्र, सबैभन्दा कम चाहिँ सामाजिक क्षेत्रमा कार्यरत छन् भनेर हामीले सम्झाउनु पर्ने हुन्छ है त साथीहरू। अब यस्तै कुल प्रशासनिक खर्चको बारेमा हेरौँ। सार्वजनिक संस्थानको कुल प्रशासनिक खर्च चाहिँ कर्मचारी खर्च समेत गरेर 44 अर्ब 26 करोड 62 लाख रहेको रहेछ है त। यो समीक्षा अवधिमा 44 अर्ब 26 करोड 62 लाख चाहिँ कुल प्रशासनिक खर्च भनेको कार्यालय सञ्चालन व्यवस्थापनमा लाग्ने रहेछ। अब वित्तीय अनुशासन पालनाको अवस्था के रहेको छ त? वित्तीय अनुशासन भन्नाले लेखा परीक्षण समयमा गरे नगरेको भन्ने हो। आर्थिक वर्ष 80-81 सम्मको लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थान चाहिँ 21वटा रहेका छन्। 21वटा चाहिँ लेखा परीक्षण सम्पन्न गर्ने सार्वजनिक संस्थान रहेका छन् भने 34वटा संस्थानले आर्थिक वर्ष 79-80 सम्मको लेखा परीक्षण सम्पन्न गरेका छन्। 79-80 को लेखा परीक्षण सम्पन्न गर्ने चाहिँ 34वटा रहेछन्। 80-81 को लेखा परीक्षण सम्पन्न गर्ने चाहिँ 21वटा रहेका छन्। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 को समीक्षा अवधिमा वित्तीय अनुशासन पालना कमजोर रहेको देखाएको छ, किनकि 21वटा मात्र सार्वजनिक संस्थानले लेखा परीक्षण सम्पन्न गरेका रहेछन्। त्यही भएर वित्तीय अनुशासनको अवस्था चाहिँ कमजोर रहेको छ। सम्भावित अब महत्त्वपूर्ण प्रश्नहरू पनि मैले समावेश गरेको छु साथीहरू नमुनाको रूपमा। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 80-81 मा सञ्चित नाफा सबैभन्दा धेरै रहेको संस्थान भनेपछि हामीले माथि पढे अनुसार नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अर्थात् एनटिसी नेपाल टेलिकम सबैभन्दा बढी सञ्चित नाफा हुने संस्थान हो। पछिल्लो तथ्याङ्क अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थानको संख्या चाहिँ 28वटा, माथि आइसक्यो, 28वटा चाहिँ नाफामा रहेका छन्। त्यसै गरी हाल कायम रहेका संस्थानमध्ये कम्पनी ऐन अनुसार स्थापना भएका सार्वजनिक संस्थानको संख्या कति रहेको छ त? 34वटा रहेको छ। सबैभन्दा बढी चाहिँ कम्पनी ऐन अनुसार नै स्थापना भएका छन्, 34वटा। माथिकै कुराहरूलाई मैले यहाँ प्रश्नको रूपमा राखेको छु, हेर्नुहोला। आर्थिक वर्ष 80-81 मा कुल जिडिपीको अनुपातमा सार्वजनिक संस्थानको सञ्चालन आयको अनुपात माथिकै कुरा हो, यो पनि 11.57% रहेको छ। हस् त साथीहरू, आजको प्रश्नहरू यति नै, प्रश्नभन्दा पनि यो विषयवस्तुहरू यति नै। यस्तै नेक्स्ट च्याप्टर लिएर फेरि आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। हस् त, नमस्ते।